नेपालीहरूसँग माफी मागेरै छोडे क्यासिब मर्डोकले। अब रोड टु एफसीको सेमिफाइनलमा रविन्द्र ढाँटसँग हुने रोमाञ्चक भिडन्त। हो दर्शकवृन्द, केही दिन अघिदेखि न्युजिल्यान्डका व्यावसायिक एमएमए फाइटर क्यासिब मर्डोक नेपाली सामाजिक सञ्जालमा निकै चर्चाका विषय बनेका छन्। उनले लगातार आफ्नो सामाजिक सञ्जालमा नेपालको झन्डा राख्दै विभिन्न पोस्टहरू साझा गरेपछि धेरै नेपाली समर्थकहरूको ध्यान उनीतर्फ तानिएको थियो। केहीले यसलाई नेपालप्रतिको सम्मानका रूपमा बुझे भने केहीले यसलाई केवल प्रचार र चर्चा बटुल्ने प्रयास भएको टिप्पणी गरेका थिए। आखिर क्यासिब मर्डोकले किन मागे नेपालीहरूसँग माफी? हो दर्शकवृन्द, आजको यस भिडियोमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीलाई फलो गर्न भने नबिर्सिनुहोला। विशेष गरी रोड टु एफसीको सेमिफाइनलमा नेपालका स्टार फाइटर रविन्द्र ढाँटसँग उनको बहुप्रतीक्षित भिडन्त नजिकिँदै जाँदा कासिफका हरेक गतिविधिमाथि नेपाली समर्थकहरूको चासोपूर्वक नजर राखिरहेका थिए। सामाजिक सञ्जालमा उनको नामलाई लिएर विभिन्न किसिमका भ्रम र प्रतिक्रिया समेत देखिरहेका थिए। यही क्रममा एक अन्तर्वार्तामा बोल्दै क्यासिब मर्डोकले नेपाली समर्थकहरूसँग माफी मागेका छन्। उनले आफूले गरेको कुनै पनि गतिविधि वा पोस्टका कारण नेपालीहरूको भावना दुखेको भए त्यसका लागि क्षमा चाहेको बताएका छन्। उनले आफू नेपाली समर्थक र नेपालको सम्मान गर्ने व्यक्ति भएको उल्लेख गर्दै आफ्नो उद्देश्य कसैले अपमान गर्नु नभएको स्पष्ट पारेका छन्। कासिफले नेपाली फ्यानहरूसँग उत्साह, खेलप्रतिको माया र समर्थकहरूको खुलेर प्रशंसा गर्दै भनेका छन् कि नेपालबाट आफूले धेरै माया पाएको महसुस गरेको छु। त्यसैले आफ्नो कुनै व्यवहार गलत रूपमा बुझिएको भए त्यसप्रति आफू दुखी रहेको र सबैसँग सम्मानपूर्वक माफी माग्न चाहेको उनको भनाइ छ। अब भने सम्पूर्ण ध्यान रोड टु एफसीको सेमिफाइनल भिडन्तमा केन्द्रित भएको छ, जहाँ नेपालका चर्चित एमएमए फाइटर रविन्द्र ढाँट र न्युजिल्यान्डका अनुभवी फाइटर क्यासिब मर्डोक बीच आम्ने सामने हुनेछ। यो भिडन्त केवल दुई खेलाडी बीचको प्रतिस्पर्धा मात्र नभई नेपालका एमएमए समर्थकहरूका लागि निकै भावनात्मक र ऐतिहासिक अवसर पनि बनेको छ। रविन्द्र ढाँटले यस प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा चिनाइसकेका छन्। अब उनको लक्ष्य सेमिफाइनल जित्दै फाइनलमा स्थान बनाउने र अन्ततः युएफसीसम्म पुग्ने सपना पुरा गर्नु हो। अर्कोतर्फ क्यासिब मर्डोक पनि अनुभवी र आक्रमण फाइटरका रूपमा चिनिन्छन्। त्यसैले यो प्रतियोगिता निकै कठिन र रोमाञ्चक हुने अपेक्षा गरिएको छ। आखिर को हुन् क्यासिब मर्डोक? Who is Kasib Murdoch? Kasib Murdoch न्युजिल्यान्डका एक व्यावसायिक एमएमए फाइटर हुन्। उनले आफ्नो करियरमा विभिन्न प्रतिष्ठित प्रतियोगितामा प्रदर्शन गर्दै उत्कृष्ट प्रदर्शन गरेका छन्। उनी आफ्नो स्ट्राइकिङ क्षमता, शारीरिक बल र आक्रमण फाइटिङ शैलीका लागि प्रचलित छन्। रोड टु एफसी मार्फत उनी एक विश्वकै सबैभन्दा ठुलो एमएमए संस्था युएफसीसम्म स्थान बनाउन प्रयासरत छन्। अब सबैको प्रतीक्षा एउटा ऐतिहासिक भिडन्तको छ। नेपालका समर्थकहरूको आशा रविन्द्र ढाँटमाथि छ भने क्यासिब मर्डोक आफ्नो अनुभवका आधारमा फाइट यात्रा तय गर्ने लक्ष्यमा छन्। त्यसैले यो सेमिफाइनल भिडन्तले केवल विजय यात्रा मात्र तय गर्ने छैन, युएफसीतर्फको एउटा ठुलो ढोका पनि खोल्नेछ। अब हेर्न बाँकी छ, नेपाली फाइटर रविन्द्र ढाँटले इतिहास रच्दै फाइनलमा स्थान बनाउनेछन् कि न्युजिल्यान्डका क्यासिब मर्डोकले आफ्नो अनुभवको बलमा अर्को चरणको यात्रा तय गर्नेछन्। हो दर्शकवृन्द, यो भिडियो हजुरलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न भने नबिर्सिनुहोला।